पूजाको दिन यसो हेर्छु भनेको यता गए पनि ढ्याङकुटी ढ्याङकुटी र उता गयो भने ढ्याङकुटी देउसी रे है, जता गयो नि देउसी रे। त्यही भएर हामीले पसल ससल बन्द गरेर हिँडिदिएको, किनकि सब देउसी मात्रै आउँछ, कस्टमरभन्दा बढी देउसी आउँछ, कहाँबाट अनि काम लागेन होइन। किन हामी एक राउन्ड हेर्छौँ मात्र भनेर हिँडेको। ओ या सहरतिर भनेको यतातिर त मेन रोडतिर त रहेनछ है, मेन रोडतिर त छैन, सहरतिर आगो बलिरहेछ, आगो बलिरहेछ।
यता बौद्धतिर चाहिँ
हो सबै बन्द क्या। ट्राभल एरिया त पुरै।
पुरै रमाइलो छ है। दिन के हो रात के हो थाहै छैन।
झिलमिली हो, यस्तै हुनु पऱ्यो क्या सधैँ है,
यस्तै भए त राम्रो,
देउसीमा मात्रै होइन सधैँ यस्तै हुनु पऱ्यो क्या। यहाँ त फेरि मान्छे रहेनछ त है,
त्यति धेरै रमाइलो पनि छैन है।
यता त फिल्म हेर्ने मान्छे रहेछ त्यति हो। यता त देउसी नै खेलाइरहन्छ, भित्रभित्र मात्रै रहेछ देउसी खेल्ने।
बौद्ध एरिया चाहिँ धेरै रहेछ,
बौद्ध एरिया धेरै नै लाग्यो देउसी भैलो खेल्ने।
नत्र अरू ठाउँतिर त छैन। यता पनि रहेन रहेछ नि।
बत्ती पनि रहेनछ हौ धेरै राम्रो। ढ्याउवा भइसक्यो यार, अगाएर हिँडेको। मैतीदेवी एरिया एक लट जाने हो, बत्ती हेर्नलाई जानु लाग्यो चाहिँ। अब यहाँ त ठेलाको व्यापार त बरु बवाल हुँदो रहेछ।
हो, नेपाल सम्बत आइसक्यो।
ठेलामा बरु देउसी खेल्न आउँदैन, ठेलामा बरु देउसी नै खेल्न आउँदैन नि त। आर्मी त सिधै आउँछ त यार। यता त
अब यता त झन् अँध्यारै रहेछ हौ।
अँध्यारै छ यार यता त झन् है, ट्राइबल एरिया त कसै देउसी होला, गाडी पनि रहेनछ है।
यता चाहिँ किन हो खोइ, बत्तीहरू पनि बालेको छैन। सबैको मान्छे के भन्छ त्यसलाई, जुठो पऱ्यो क्या हो यता।
जुठा परेछ क्या हो सबैलाई यार, हो 100% जुठा पऱ्यो जस्तो लाग्यो।
जुठा पर्नेहरूलाई गाह्रो छ हौ। तर फेरि यत्रो साइड सबै त कहाँ पर्छ त हौ।
ओ बत्ती झिलिमिली
हो अब आयो आयो, फेरि यो साइड छैन फेरि है।
छैन,
हुन त कोही त क्रिस्चियन, अहिले हिन्दूहरूको सङ्ख्या त अलिक कमै त भइरहेको छ। कोही क्रिस्चियन हुन्छ, कोही अब मुस्लिम हुन्छ होइन, इसाई,
मुस्लिम होला, कोहीलाई लाइट मन नपर्ला होइन, तर लाइट लाउँदा चाहिँ जेसुकै भने नि।
त्यो पनि कसैलाई बत्तीको बिल बढी उठ्ला भन्ने टेन्सन होला।
ओ बत्तीको बिल बढी उठ्ला।
अनि त्यही माथि देउसी आएर पैसै सक्छ।
आमा
जानुहोस्
जाने फेरि कता गीत बजाए जस्तो लाग्यो यार।
कता हो र, के गरी काट्या हो र?
खोइ हो मादलको तालमा ए होइन रहेछ, ग्रिन पार्क। हुर्रे भनेको सुन्दै सुनेन, उनीहरू आफ्नै पारामा बजाएको बजाइ छ यार। ए यो पनि 24 घन्टा भयो क्या, यो पनि 24 घन्टा खोल्ने भयो क्या हो।
होइन होला,
पेट्रोल पम्प हो यो 24 घन्टा उता
अहिले त भर्खर 8:10 त्यस्तै बजिरहेछ।
तिहारमा त खोल्ने भयो।
ल ल, ट्राफिकहरूले चाहिँ बडा, ट्राफिकहरूलाई नि दसैँ लागेछ क्या, 8 बजिसकेकै छैन ट्राफिक।
दसैँ लागेर नि अब जेनजीको आन्दोलनपछि ट्राफिकहरूलाई पनि मोडै छैन यार। यहाँ कस्तो आगो बलाएको थियो, मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ तपाईँलाई होइन।
यहाँ त हो, यहाँ त बडा यार, यहाँ त आउनै नसक्यो।
अब यहाँ त यस्तो पड्काएको थियो नि
जेनजीले गर्दा अलि पुलिसहरूलाई चाहिँ अलिक गाह्रै नै भयो। नेपाल प्रहरीहरूलाई चाहिँ जति खुलेर पहिला काम गर्थ्यो, अहिले खुलेर काम गर्न सक्दैन होइन।
यो राति चाहिँ बत्ती मैले नबुझेको कुरा क्या, किनभने अब ट्राफिक भइन्जेलसम्म मात्रै बत्ती राख्छ क्या होइन, कस्तो अचम्म क्या।
बिल बढी उठ्छ भनेर हो क्या।
अब राति पनि यो 24 घन्टा नियम त लागू गर्नुपर्ने हो नि त होइन।
ट्राफिक सर त्यहाँ हुनुहुन्छ बिचरा,
बिचरा चुपो लाएर बस्नु भएको छ, चुपो लाएर क्या। अब
चुप्पो लगाएर। तर उता रमाइलो रहेछ, त्यही यता त अलि अँध्यारो भयो।
हामीले त्यो 24 घन्टा यता अँध्यारो छ है यता त, एक राउन्ड हिँड्ने लगाइदिउँ भनेको।
अघि उता चाहिँ अलि रमाइलो,
अब तिहारको दिन सायदै हामी घुम्न जानुपर्छ होला यार। तर यता झिलमिले रहेछ फेरि, तर क्यामेरामा त खासै राम्रो झिलमिले देखेको थिएँ मलाई।
उता झिलिमिली देखिरहेको छ।
8 बजे नै गाडी छैन त यार यतिखेर त, पब्लिक गाडी त छँदै छैन त।
पब्लिक गाडीहरू छ। ओहो, हाम्रो भिडियो देखेपछि त दर्र मार्नु
भिडियो
गाह्रो पऱ्यो, गाह्रो। झिलिमिली झिलिमिली
झिलिमिली न झिलिमिली कुनै घरमा छ, सबै घरमा एउटै तरिकाको नभइकन झ्यासाङ झुसुङ भयो नि।
कसैकोमा लाग्छ कसैकोमा लागेन, त्यो खासै उज्यालो देखेन। लाइटको चाड रे क्या यो चाहिँ। आमा
भैलीराम बच्चाहरूलाई चाहिँ भैलीराम रमाइलो छ,
बच्चा बच्चीहरूलाई हो मेन भनेको, हामी जस्तो मान्छेहरूलाई त होइन।
अरूलाई त्यति पत्ता कता आउँछ
खासै खासै हामीलाई मजा लाग्दैन। आइया
मजा।
हेरौँ न, हामी
यता त साँच्चै के हो यार, सबै क्रिस्चियन छ कि क्या हो?
रातो पुलमा सबैजनालाई मन पर्दो रहेछ होला।
रातो पुलको साइडमा चाहिँ।
रातो पुलमा सबैलाई मन नपर्दो रहेछ, त्यही जस्तो लाग्यो मलाई। ओए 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 कस्तो पुरै गाडी छप्री राइडर छप्री राइडर।
ओ सेस सेस त्यसै हो। ओहो के हो यार, छापीहरू
अब यहाँ चाहिँ मजा रहेछ ल,
ऊ त्यहाँ पो देउसी त, त्यहाँ पो
देउसी ल।
नखेल्ने देउसी भन्दै त्यहाँ देउसी रे।
देउसी भनेको छ कि के भनेको? फेरि अर्को ट्याङ्कटे ट्याङ्कटे यता यता ट्याङ्कटे, यो ट्याङ्कटे चाहिँ बढी रहेछ है।
ए अहिले त्यो पहिला पहिला भन्दा मान्छेहरू अहिले त्यो म्युजिकहरूमा चाहिँ त्यति धेरै अट्र्याक्टिभ भयो जस्तो लाग्छ। ओ यो के हो यो यार, यो
ओ यो भित्र यो किन जाम भयो थाहा छ? हामी जाने एरिया नै जाम छ। जानुहोस् हजुर, हाम्रो त्यो जाने बाटोमा पनि जाम भएको यो त्यही हो क्या।
ओ त्यही हो, त्यही हो, त्यहीको लागि यत्रो टाढो। औ जाम जाम, how many people.
बन्द गर्दा एकछिन जहाँ छ त यार।
ओहो झन्नै बच्चालाई हाने यार पर झन्नै।
कहाँ गाडीले
बाइकले त्यो त बुढ बच्चाहरू छोड्नु हुँदैन क्या, त्यही भएर सानो सानो ठाउँमा नि यस्तरी आइरहेको हुन्छ कि बच्चाहरू त्यस्तै हिँडिरहेको हुन्छ।
बाइकले? ए हामी पनि यस्तै हेर्न आएको त हो नि।
ओ ट्राफिक दाइ, ओ यही हो, वा अझै राम्रो रहेछ है।
त्यही हो हेर्नु।
ल यही त होइन होला हौ,
यो योभन्दा अगाडि छ क्या मन
फेरि त खासै यस्तोमा पनि जाम हुँदा पनि रमाइलो हुँदो रहेछ हौ है।
हरेक कता भित्र लगाइरहन्छ जाम त। ए रमाइलो हेर्न त अनि
हो तर एउटै कलर भयो झन् कति राम्रो देख्छ क्या। तर यो उस भएर पनि एउटै कलर नभएर नि राम्रो।
कस्तो आउँदो रहेछ। अलिकति अगाडि लैजा त म क्यामेरा। ए
पढाउँछ नि।
भैलिनी, ओ भैलिनी,
ए दुई तिनजना पनि भइले नि, थुप्रो मान्छे पनि भइले नि, के हो यो?
एकजना पनि भैलिनी हुन्छ। आमामा हामी जस्तै सबैजना मान्छे हेर्न
अरे यार, तर टिकटकमा देखे जस्तो त खै खासै मन पराएन हौ।
अलिकति अगाडि राम्रो छ अलिकति।
यही हेर्न मात्र आयो क्या सबै, यही भएर त जाम गरेर आएछ मायाकुरी।
हो ए हो ए हो
ए यार के हो यार यो?
फकटमा तेल मात्रै सिधाउन आइएछ यार।
कति अरे?
फकटमा तेल मात्रै सिधाउन आइएछ क्या।
यार मान्छे नै आउँदैन भने।
राम्रै हुन्थ्यो।
फोटो खिच भनेर आएको, तर खोइ त यस्तै यस्तो मान्छे भने त के फोटो खिचाइ भएर हौ।
एकछिनभित्र उल्टा रोकेर खिच्नुपर्छ यहाँनिर।
लायक मुझको प्रेम हो तेरा। ओहो यति धेरै मान्छे यार, how many public.
कति धेरै
तर यही खिच्न आएर छन् सबै सबै।
सबै हो।
तर यहीले खाएछ क्या दुनियाँ चाहिँ, सबैले घरमा लाएर के भएर यहीले खाइदियो।
ऊ बाइक रोक्दै रोक्दै यहाँ हेर न, हामी पनि एकलट हामी पनि हेरिदिउँ न त भनेर आएको त हो नि।
केले रोक्यो? आमामामा के हो यार यस्तो? ओहो यो घरले पो पुरै खायो त हौ।
ओ नजाउँ है, यहाँ रोकेर राखिदिउँ अनि जाउँ, हुँदैन?
फेरि अनि कति चोर लाग्छ कि लाग्दैन धेरै। एकछिन मात्र होला हौ यो, अहिले अफिस टाइम भयो नि त, त्यही भएर।
अफिस टाइम पर हो नि, हेर्न आउने मान्छे।
ए हेर्नै आयो त। ओहो महालक्ष्मी ब्याङ्क अरे।
कता हो यो?
सबैले ऊ त्यो तरिकाले पनि खिच्दैछैन, फेरि के खिच्यो थाहै छैन। क्यामेरा अन क्यामेरा हौ।
ऊ त्यो अगाडि गएर खिच्नु पर्ला भनेर सोचेको थिएँ क्या म।
ओहो यार, यहाँ त नहुने रहेछ। एकजनाले खिचेपछि सबैले खिच्ने रहेछ नि त यहाँ त। यति धेरै भाइरल रहेछ क्या, यहाँ आएर थाहा भयो यार यो ठाउँ त। मान्छेहरू त सबै हेर्न मात्र आयो कि।
के हो यो?
यहाँ फोटो खिच्नै मात्र आयो कि यत्रो मान्छेहरू।
हो
हो त्यहाँ फेरि सलोन त कडा रहेछ फेरि।
Beauty salon.
Beauty salon, mega hair and beauty salon.
राति 1 बजे आउँदा त यहाँ मान्छे थियो अस्ति नै। अनि अस्ति नै हामी सोनिया र म 1 बजे
राति 1 बजे पनि हुन्छ?
ए जान्दैन
के हो हिँड्यो? हामी यता माथि जाने मान्छे, हामी जस्तो
राख्ने तरिका हो क्या यो। नो पार्किङ रे, नो पार्किङ। ए यहाँबाट उता जान पाइँदैन रहेछ, फस्यो अब हामी।
कहाँ फसियो क्या हौ?
अब भित्र
आयो लास्टमा पुरै फसियो। मेरो कपालहरू सब कुन तालको बनाइदिएछ। ओइ डोरी डोरीमै अल्झेर मऱ्यो क्या यताको
यहाँ रोक्न पाइँदैन अब, अनि मारेन त रोक्न पाइँदैन,
यहीँ मात्र ला यार, यहीँ मात्र जाम भइदिएर। पछाडि पनि त्यत्तिकै मान्छे छ, अगाडि पनि त्यत्तिकै,
रोक्नै पाइँदैन अब। हाम्रो त्यो गलत भएछ नि, त्यहाँ राख्नु पर्ने त।
पछाडि यति धेरै मान्छे। ओहो टिटी टिटी बार।
त्यो मान्छेहरूले त्यहीँ पो राख्नु काम हो। यहाँ खिचिरहेको हो, मैतीदेवीको मन्दिर यही त हो नि, अगाडिसम्म नै जग्गा छ।
ए यहाँ मन्दिर रहेछ नि त होइन? ए त्यो भएर पो रहेछ त।
पर पार्किङ गरेर आऊँ न, यहाँ राम्रो बुकेवाला फोटो आउँछ क्या यहाँ।
ए रोक्नु नपाइने रहेछ, खिच्नु नपाइने रहेछ हो।
हो, रोक्न पाइँदैन र त गाह्रो पऱ्यो त यहाँ।
ए गाह्रो त्यहाँ रहेछ। यो कसरी खिच्यो होला मान्छेले भिडियो, पैदल आएरै हो।
राति 12-1 बजे त मान्छे थियो,
वा यार, अनि यस्तो रहेछ नि त। सोल्टी यार, मेन त उ त्यो नेवारहरूको उस रहेछ मन्दिर।
मान्छेभित्र त प्याक छ त है। हेर त भित्र त मान्छे डल्लै प्याक छ त।
के बनाउने हो र, कसरी खिच्ने हो र बुढा? आमा यति धेरै मान्छे रहेछन्, कहाँ हुन्छ त?
हामीले त यहाँ रोक्न नसक्ने रहेछ ल।
ल यहाँ त हेर्न मात्र आइयो, अब अर्कोचोटि आउला फोटो खिच्न त है बुढा।
यार
आमा ल र मान्छे, आमा मान्छे फेरि मन्दिरभित्र हेर न। तर यो पनि राम्रो छ भ्यू चाहिँ। ओइ बुढा,
आमामामामा,
तर यो चाहिँ रमाइलो भएर रहेछ। ठाउँ चाहिँ यो राम्रो बनाएर रहेछ नि त बुढा, होइन? ओहो नि त,
ओहो दिदा,
ओहो नि त, कति राम्रो बनाएको। तर के गर्नु, सबै मान्छे छ मान्छे,
म त राम्री राम्री केटी मात्रै देखेँ मैले,
राम्रो राम्रो बास्ना आएको केटीहरू छ।
राम्रो राम्रो केटीहरू मात्रै।
ठमेलहरू पनि यस्तै बना होला है।
ठमेल चाहिँ जाने हो क्या हो?
ठमेलमा झन् हिँड्नै सक्दैन होला बुढा। त्यहाँ चाहिँ देउसी खेल्छन् होला कि खेल्दैनन् होला?
के गर्छ नि
लौ बर्बाद भयो यता त, पहिल्यै राम्रो बनाइसकेको रहेछ। आहा कति राम्रो हो।
यहाँसम्म अस्ति त्यहाँ तलसम्म मात्रै थियो, अहिले यहाँसम्म बनाएको।
यहाँ अघि त्यहाँ कति धेरै जाम थियो नि, अहिले छैन नि।
त्यही मन्दिरभित्र छिर्ने मान्छेहरू हो क्या।
त्यो मन्दिरको लागि होला क्या।
हामी कता जाऊँ?
तर
होस् है, नखिचौँ है, यता छिरौँ हामी, नखिचौँ।
रोक्नै नपाइने रहेछ, के गर्नु, नत्र त गाह्रो। सो मैती देवी गएर पनि फेरि अब फर्किसक्यौँ हामी। यो कलरले चाहिँ राम्रो देखाउँदो रहेछ कि यो घर, यस्तो घरलाई चाहिँ अलिक कलर राख्ने मान्छेहरूले अलिक सोचेर राख्दा हुन्छ यस्तो कलर चाहिँ। तर यो झिलझिल भन्दा यो अरेन्ज अरेन्ज देखिने कलरले चाहिँ पुरा अट्र्याक्टिभ देखिरहेको छ क्या। यो झिलझिलले चाहिँ केही फाइदै छैन, देख्दा मात्र अट्र्याक्टिभ हो, तर क्यामेरातिर केही नि नै है।
कस्तो देख्छ?
त्यहाँ त झन् अँध्यारै रहेछ ल, सारा सारा लाइट त्यसले नै लगिसकेछ क्या है।
ओ त्यो चिलचिल पर्ने के हो?
त्यहाँ परेको ल यहाँ पनि बबाल बनाइदिरहेको रहेछ यो।
यहाँ त यो कस्तो दामी रहेछ, यो चाहिँ दामी।
कस्तो पेट पो दुख्ला दुख्ला जस्तो भयो त।
फर्किन नि त, फर्क्यौँ।
होइन फर्किनु त के ठुलो कुरो भन।
तर है बुढा नसकिने रहेछ त्यहाँ त।
कहाँ
बाफ्रे, यो धेरै यो प्लङ प्लुङ चाहिँ नगरे हुन्थ्यो, किनकि अब वायु प्रदूषण हुन्छ। अलरेडी हाम्रो प्रदूषणको नम्बर कतिमा पर्छ?
कता 8-10मा थियो, एकचोटि त एक नम्बरमा थियो।
8-10मा छ। अब यो दिवालीको यो उसको कारणले अलि धेरैमै पर्छ क्या फेरि। यो के भन्छ त्यसको नाम, यो दीपावलीको अवसरमा चाहिँ अलिक धेरै नै पटेकाहरू पड्काएर है।
कानै फुट्ने गरी पड्काउँछ यार,
मुटु रोगीहरूलाई त समस्या आउँछ होला हौ यो पुरै कानमा।
कानै फुट्ने गरी पड्काउँछ यार।
तर मिसन अनसक्सेसफुल भयो। गएर फोटो खिच्ने कत्रो ढोको लिएर किन र?
यताभित्र छिर्ने क्या हो, यताभित्रको
ए नजाउँ अब भए। अब त्यहाँ अब कहिले हटाउँछ त्यो?
कता हो, यता जाउँ कि नजाउँ? नजाउँ।
अब त्यो कहिले हटाउँछ है? आज लक्ष्मी पूजा भएर त्यति धेरै भिड भयो होला क्या है, नत्र त किन त्यस्तो हुन्छ?
ए हामी त्यताबाट छिर्यो भने हुन्थ्यो त साथी।
अलिकति चाहिँ राति आउनु पर्ने रहेछ।
ठमेल छिरौँ न त।
ठमेल, अब ठमेलको भ्यू हेर्ने गाइस, ठमेलको भ्यू हेर्ने हो लास्ट।
ठमेल त अब ठमेलमा त्यस्तो छैन होला।
ठमेलको सबै विदेशीहरू सबै कहाँ, सबै वर्करहरू कहाँ उसमा गयो होला, कहाँ के भन्छ दसैँ तिहार मनाउनु गयो होला ठमेलको सबै वर्करहरू। त्यही विदेशीहरू त छ होला नि, विदेशी।
ए त्यहाँ कहाँ वर्करहरू नगइकन त विदेशबाट
वर्करहरूलाई पनि कतिले त छुट्टी पनि छैन होला।
त्यस्तो छैन।
ल र ए निधारैमा चिट्टी टलक्क बजिरहेको
गीत पो बजिरहेको छ यार।
है, कता ट्याटा टुटुडो है, आँखा पनि कस्तो हो र।
आमामा
अब हामी यता जाँदैछौँ ठमेलको भ्यू हेर्न guys. By the way Thamel जाने हो के हो, ट्राफिक चेक पुलिसहरू।
हो, यता चाहिँ चेक गर्नु भएको रहेछ, यता चेक गर्नुपर्ने हो।
तर कता फर्केर बस्नु भयो हो, हामी यता थियौँ उता फर्केर बस्दैन।
आमाहरू कहाँ कहाँ बाङ्गो फर्केर बस्छ यार।
अब यता त धेरै अँध्यारै रहेछ यार अरूभन्दा। ओहो
यता त अँध्यारो छ है।
राउटे पनि बनिएछ, राउटे पनि बनाएर छ बरु सबै हाम्रै त है। यता टाइट टाइट ए नजरले पो रहेछ, म त फेरि त्यो उस पो सोचेको थिएँ अर्को।
यस्तो चाहिँ हुनु पऱ्यो क्या, यतिको चाहिँ हुनु पऱ्यो क्या।
अँध्यारो रहेछ यता चाहिँ, खै किन हौ थाहै भएन।
आफैले म्युजिकमा पुरै गरेर
कोही घरपेटी यस्तो लोभी हुन्छ सबै होइन।
हो।
फेरि यता चाहिँ व्हाइट रेड, व्हाइट रेडले चाहिँ धेरै अट्र्याक्टिभ रहेन रहेछ है। व्हाइट रेड चाहिँ अलि राम्रो देखिँदो रहेन रहेछ। म त्यो राम्रो भने त त्यो गोल्डनै रहेछ क्या है। टाढाबाट चाहिँ नदेख्ने तर नजिक गएपछि चाहिँ अलग्गै छ।
ए हामी त अनि कहाँ यता त
रत्न पार्क पो आयो कि हो यार, कहाँ आइपुग्यो?
हामी कालिम्पोङ भनेको
अब कता हिँडेको कता पो आइपुग्यो। ठिकै ठिकै ठमेल होइन, यो त उस पो आयो क्या हो,
रत्न
नक्साल जस्तो। ओहो सोल्टीहरू औ
यता राम्रो बनाएको थियो घरतिर गएको
यता राम्रो बना है, यता चाहिँ कडा बनाएर चाहिँ बरु। ओहो व्हाइट पनि कस्तो राम्रो थियो। ओहो व्हाइट ग्रिन। ओहो ओ पुलिस हो, पुलिस हो, ड्याउ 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 यो
कस्तो
अहिले यता चाहिँ रहेछ बरु पब्लिक बस है। हो त्यो टोयोटा ल्याएको पनि हो।
रत्नपार्क यहाँ त सधैँ पाउँछ नि त।
अनि यो लास्टमा यो हाम्रो यो धरहरा चाहिँ किन बनाएन हौ यस्तो साह्रो अँध्यारो?
धरहरामा
यता पनि सबै अँध्यारो छ खोइ। कुलमान घिसिङले दिएन छ क्या त्यतातिर बत्ती लास्टमा। ओहो हाम्रो स्ट्रिट पनि कडाइ भयो है अब चाहिँ। यतिको सडक चाहिँ सबै ठाउँमा भइदिएको भए राम्रो हुन्थ्यो क्या है। यत्रो ठुलो छ होइन पुरै। तर यो चाहिँ यो हुन्छ नि
मर्छ मर्छ, बाङ्गो पार्दै कुदाउँछ कुन बेला मर्छ।
ओए
भिडियो खिच्नुपर्छ।
हाम्रो क्यामेरामा क्याप्चर्ड भनेर। धरहरा अँध्यारै भएछ। धरहरा अहिले कति घुमिरहेछ मान्छेहरू त्यहाँ?
घर किन अँध्यारो भयो?
पहिला होइन, पहिलाभन्दा अहिले मान्छेहरू घुम्ने मान्छे धेरै भएको छ कि धरहरामा थोरै भएको छ भन्ने कुरा त्यस्तै हो।
कहाँ घुम्छ हौ? राति त बन्द हुन्छ। उस्तै हो, मान्छे 150, 600।
बिग मार्टले, ए बिग मार्ट होइन, के अरे भाटभटेनीले यति राम्रो बनाउँथ्यो, यति राम्रो बनाउँथ्यो सब जेन्जीहरूले होइन।
लामलुम बनाइदिइहाल्यो नि।
त्यो भएको कारणले पनि अलिक खासै केही रौनकै छैन क्या। मलहरूले बनायो, दुई चारवटा मलहरू त कमै छ होइन। त्यस्तै हो, भाटभटेनीले चाहिँ राम्रो बनाउँथ्यो क्या, हुन अफरहरू पनि चलाइदिइरहेको हुन्थ्यो। त्यो मललाई चाहिँ यसरी सजाएर रहेछ है, भाटभटेनी पनि भएको भए यस्तो कडा सजाउँथ्यो कि।
पैसा निगमको मोबाइल बनाएको छ त।
ओहो ल है, वायु सेवा देख्नु पऱ्यो नि त हो, वायु सेवा नत्र देख्दैन। वायुले सजाउनु पऱ्यो नि त। ओहो हामी टन्न जाँदैछौँ। अहिले नेपालमा अहिले लाइट चाहिँ कमै भयो यो रोडहरूमा। ऊ त्यो उसहरूले छेकिरहेछ, त्यो के भन्छ त्यो झारपातहरूले छेकिरहेछ, रुखहरूले छेकिरहेछ। अनि त्यो हल्का काटेर चाहिँ उज्यालो बनाउनु पर्ने हो कि। टट्टर टुटुटु भइरहेछ फेरि यता। फेरि बिच बिचमा के हो यो पिपलको बोर्डहरू राखेर के गरेर खोज्यो सडकमा? अलिक खुल्ला ठाउँ भयो बरु सडकको बिच बिचमा भन्दा छेउछेउमा चाहिँ रोप्नु राम्रो हो। यो सडकको बिचमा त ल पब्लिक बसहरू त पुरा हो र।
यो बन्द भइसक्यो नि अब त। अँ कहाँ त यो त होइन, भोलिको लागि
ए भोलिको लागि म त फेरि पुरा बन्द भइरहेको बसिरहेको रहेछ होइन। के गर्नु भैयाजीहरू पनि यता परान
रमाइलो टाउन हान्ने त
सासले होइन, परान सासले होइन अरे। ओ के हो यो परान फिल्म लाग्दै रहेछ।
उ त्यो बरु बबाल आउँछ उज्यालोमा
परान परान ओहो लौ या के टावर त्यो त्यसको नाम?
Sky tower
sky tower. ल स्काई टावरले स्काई जस्तै बनाएर रहेछ।
केही देख्दैन त हाम्रोमा त केही देख्दैन होला।
हो असन बजार पुरै प्याक,
ओए ओए
असन बजार पुरै प्याक हुन्छ भने सुनेको थिएँ, तर अहिले चाहिँ खाली भइसक्यो त, राति भइसक्यो नि त, त्यही भएर। अह नि त यहाँ चाहिँ अलि सडक कस्तो खालको हो यो, घटाङ र घुटुङ बाहेक केही नै छैन भने। ओहो फराकिलो त फराकिलो। ओ म अलि त तिमीले आउट कन्ट्रोल गर्दो रहेछ है बुढा। ल हेर यस्तो छ कि यो चाहिँ भएन कि यो ए यो असन बजारको चाहिँ ओ सोनीहरू पुरै देउसी भैलो खेल्नु ए यत्रो ट्याङ ट्याङमा होइन। भैलो खेलेको पैसाले सबै घुम्न जाने मात्र भन्ने सुनेको छु होइन। खेल्नलाई अब हिँडेको रहेछ क्या, तर भैलो खेलेको पैसाले चाहिँ गरिब दुखीलाई चाहिँ दिनुपर्ने हो कि है, अपाङ्ग अशक्तलाई चाहिँ दिनुपर्ने हो। तर सबै घुम्न जाँदो रहेछ, त्यहीमा चाहिँ अलि असर।
हो त
अनि त अब हामी ठमेल छिर्यौँ गाइस, भ्यू हेर्नु होला ठमेलको।
ठमेलमा पनि छैन होला मान्छे।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियारा। के हो आज ठमेल जाने कोही छैन क्या हो? कोही छैन क्या हो? है ठमेल बजार, welcome to Thamel. Let's अब भ्यू देख्नु। अब यो तिहारको माहौल यता तिहार लगाएर चाहिँ रहेनछ। हुन त अलरेडी तिहार हो जहिले पनि यहाँ दसैँ तिहार। सो दसैँ तिहार कस्तो लागिरहेछ ठमेलमा? ओ ल गाइस ठमेलमा त ओइ
ट्राफिकज्यू हुनुहुन्छ है त्यहाँ, मैले थाहा भइसक्यो।
उहाँले के गर्नुहुन्छ? फुक्नुहोस् भन्नुहुन्छ क्या?
पुग्नु त के हामीलाई बाल्यो भने हामी पुगिदिइहाल्छौँ नि।
इलाई सँगसँग स्या भन्ने हो हामी, यी छले भन्ने। फेरि बन्द गर्नु भन्ने हो कि क्यामेरा बन्द गर्नु भन्नु भने यी लाई या भन। अनि होत्त के ज्ञान रे भन्यो। हो ल ठमेल बजारमा स्वागत। हौ ल बिचरा ट्राफिकहरू पनि पुरै है।
सब यहाँ पो मान्छेहरू छ, सब मान्छे यता गइरहेको रहेछ नि।
अलि मान्छे कम छ कि धेरै छ?
कम छ, धेरै कम छ।
ओ my goodness. अब चाहिँ हेरौँ। आहा, कति गोरो गोरो तिग्रा है केटाहरूको पुरै। ओए यता पनि देउसी रहेछ नाङ्लो लिएर पुरै पुरा विदेशीहरूलाई चाहिँ पुरै छ भने। आमा, तर ठमेलमा त खासै राम्रो नहुने रहेछ है देउसी त। आमा, के हो यो घन्टी जस्तो। ल ठमेल
राइटैतिर
मोडेले नि यतै लान्छ। तर कति राम्रो राम्रो केटी हुन्छ यार नेपालमा पनि।
म त छिरेकै छैन।
यो ठमेल आएपछि थाहा हुन्छ।
ल यहाँ पनि छ क्या।
ओए त्यहाँ त पुरै विदेशीले नै माग्थ्यो क्या। ओ इन्डियन, इन्डियन त कहीँ छोड्दै छोड्ने होइन क्या इन्डियनले त। ओ त्यहाँ काठमाडौँ बर्गरमा पनि पुरै छोडिरहेको होइन। Oh my goodness, oh my goodness. लौ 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 लौ।
औलो आयो ल
ए ट्याक्सीहरू मात्रै रहेछ यार ठमेलमा पनि पुरै झन्।
ल सबजना यहाँ देउसी भैलो खेल्न मात्रै छन्।
ओ मेरो कपाल जस्तो त यिनीहरूको पो बिच बिचमा ल यार कता कता हिँडेको। कोही कालो कपाल भएका छन्, कोही रातो कपाल भएका छन्।
पूजा गरेर पुरै
ओहो यहाँको वर्करहरू पनि कति राम्रो हुने रहेछ नि त है। ओइ के बाजे हो फेरि त्यो बाजे कहाँबाट आयो फेरि छाता। आहा के गनायो यार, कसको चाहिँ पुरै पुरानो मेसिन्स। तर बुढा र म त पुरै यो उस लाएर आएको ठमेल त है। तर यो ठमेलमा किन किन अलि अर्कै टाइपको न्यानो छ क्या यहाँ।
त्यो छ नि त।
मान्छेहरूको धेरै उस भएर होला नि त, मान्छेहरूको धेरै सङ्ख्या भएर नि होला।
हो
औ ल रिसरा रिसरा।
ए भाइहरूको पैसा, ओहो पैसा
ओ नाङ्लोमा पुरै पैसा बोकेर हिँडेर यतातिर। ओ
यिनीहरू पनि नाच्दैछन्।
हुन त ठमेलमा चाहिँ देउसी भैलो खेल्नुपर्ने हो है, किनकि यहाँ टुरिस्टहरू धेरै हुन्छ नि त, अनि तिनीहरूले बुझेर जान्छ नि त।
तर कम रहेछ है।
तर के बुझोस् बिचरा, यतै ट्याँ पार्छ उतै ट्याँ पार्छ। ओए यसको पनि नम्बर पो भनेर। है भनेर रमाइलो भने त्यो हो फेरि। वा कति राम्री हौ, काली काली मान्छे भए पनि है। हप्सिनेहरू
कता छिर्दैछौँ हामी?
हप्सी हप्सी भन्नु खोइ त तिमी चाहिँ।
कोही त अहै अहै अहै
ओहो नेपालीको फेस्टिभल हेर्नमा न। तर त्यो जेनजीको आन्दोलनपछि झन् टुरिस्टहरू बढायो हो क्या हो नेपालमा?
होइन
हो
होइन, कहाँ होइन, पहिला कस्तो हुन्थ्यो अब।
मलाई त्यस्तो लाग्छ। त्यसै अलि धेरै बढ्यो जस्तो लाग्यो मलाई चाहिँ। किन बौद्ध साइड पनि कति धेरै टुरिस्टहरू छ। तर यो चाहिँ भएन कि यो के चाहिँ टुरिस्टहरू हिँड्ने ठाउँ। है रङ पर्सन कता कता। ओए यहाँ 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 यता पो चलिरहेको रहेछ त बुढा। ए कुकुर डान्स दिइरहेको छ यार पुरै, त्यो खुट्टा उचालेर होइन, पुरै खुट्टा उचालेर पुरै डान्स दिइरहेछ।
यहाँ के जात देख्यो हौ यार गोपुके यार, के जात देख्यो यार,
म दाँत दुख्यो?
होइन के जात देख्यो हौ गोपुके चाहिँ यार।
ठमेले हो अब, ठमेल योबाट बाहिर निस्किने हो।
त्यस्तो लाग्छ मलाई। ओहो स्पाइडर स्पाइडर है तिहारै आयो।
ल तिहारै आयो भन्ने पनि रहेछ त।
ठमेलको कस्तो राम्रो राम्रो। ओहो यो सोल्टीले चाहिँ फेरि खुट्टै टेक्न नसक्ने खालको।
हामी यतै छिर्छौँ।
हो यता यता यतै त होला नि होइन? अरे यार हामी हराइरहेछ क्या हो अरे क्या होइन? यता अँध्यारो ठाउँबाट उता जानु पर्थ्यो।
हराउनु त के हराउँछ?
हामी कहाँ हराउँछ यार, गुगल साथमा लिएर हिँड्ने मान्छे कहिले हराउँछ? ओहो कस्तो राम्रो राम्रो उस है।
हामी बाहिर दिँदै नगई हिँडेछ।
सोल्टी त पुरै हो, यही हो, यही बाटो त निकाल्थ्यो पोसनले। अब यता त अँध्यारो छ हो
अन्त अब चाहिँ बाहिर निक्लिने बेला पनि त यार
होइन? त्यो ट्र्याकको सोल्टी त पुरै अब सेलरोटी पनि खिच्दै हुनुहुन्छ फेरि यहाँ विदेशीहरूले।
पैसा टिप्दैछ क्या।
होइन होइन, सेलरोटीलाई खिच्दैछ।
ए
तर यहाँ चाहिँ यस्तो नहुनुपर्ने क्या, यो बाटोहरू चाहिँ होइन, बाटो मान्छे हिँड्ने ठाउँ थोरै राख्यो हुन्थ्यो क्या, किनकि यो टुरिस्ट एरिया हो नि त। टक्क गएर हानिदियो भने हानिदिइहाल्यो, सकिगयो होइन। ओ my goodness यार, ओ हो यो पर्सन।
हान्नु त के हान्छ?
हो यहाँ सोल्टी फेरि पुरै गिङटिङको बाइकमा कता हो कुनै। ओहो हो
हामी निक्लिँदैछौँ है बाहिर। निक्लिँदै कता नि थाहै छैन।
ओहो, फेरि यता चाहिँ फेरि हुक्काबार।
टोली कता निक्लियो
अब यता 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 देब्रे साइड
थाहा छ त? फेरि यता फेरि यता
होइन, मोटेले त यतै कुदाउँदा कुदाउन चाहिँ तर निस्किने ठाउँ हो कि के हो?
कहाँ हो भन्नु थाहा भएन।
ओहो झन्नै हान्दै यार त्यहाँ, यो मान्छेलाई झन्नै हाने यार त्यो कारले खुट्टामै हो नि।
कता आयो?
यतै हो, यतै निस्किन्छ। लैजा घुमाउन मलाई ठमेल बजार औँसी चढाउँदै सबै आन्टी लभर गीत गाउँदै हिँड्दैछ त के हो यार?
त्यहाँ देउसिरे
आमामा
देउसिरे कता हो देउसिरे?
यतै हो यतै। आमामा ए पुरै खैरे पनि देउसी देउसी रे देउसी रे भन्दैछ। फेरि हप्सी हप्सी भन्न आइहाल्छ, हप्सी नभन्नु भन्छ सबैले, हप्सी भने।
कहाँ हो यो?
MRP rate हक औ निक्ल्यो होइन त।
निक्लियो अब कता लाग्यो?
अब यता देब्रे साइड यता यता
दाहिने दाहिने साइड हो नि त।
होइन होइन यता हो।
हो त्यतै हो पुरा।
अब चाहिँ सकियो जस्तो छ है, अँध्यारै रहेछ यतातिर।
बन्द गरिदिउँ बन्द गरिदिउँ।
लु गाइज, हामीले ठमेल पनि देखायो होइन, अब बन्द गरिदिएको, यतातिर अँध्यारो अँध्यारो रहेछ।